बाटोमा अब देखाउँदै जानेछु। माओजी खोला लागेको छु, मैले हतार गरिरहेको छु कति बेला आउँछ भन्ने। ए यहाँबाट लमजुङ सुरु भएछ नि त। माओजी ओके, लमजुङ प्रवेश गरिसकेका छौँ यति बेला हामी। सिधै हो, सिधै माथि। रातिमा राइड गर्दाखेरि चाहिँ टर्निङमा त्यो लाइटहरू देख्यो भने एकदम राम्रो पक्ष, राइड गर्न सजिलो हुन्छ लाइटहरू जसले गर्दाखेरि दिउँसोमा भएको भए। अब चाहिँ बत्ती बाल्ने बेला भइसक्यो। साठ उकालो चढेपछि यो चाहिँ बेसी सहरको पुल है, सिधै लेफ्ट लेफ्ट। अब चाहिँ यो बेसी सहरको उकालोमा हामी हामीले डोमिनार बटार्दै
चेकपोस्ट अगाडि पर्खिँदैछ सबैजना। हामी चाहिँ अब टक्क भेटेर बाइकमा जाने, बाइकमा जान्छौँ। यो चाहिँ लमजुङको चोक जस्तो छ, मेन चोक। लमजुङ चाहिँ ठुलो रहेछ।
अलिक तलै रहेछ यार।
अझै टाइम लाग्छ अरे जानलाई चाहिँ ताल गाउँमा।
मान्छे हराएको सूचना लमजुङमा हामी गोर्खाबाट टक्क आउँदाखेरि साथीहरू हराएको छ।
अलपत्र परेको अवस्था। Subscribe to Prajwal vlogs.
Vlog छैन, थाहा भयो, थाहा भयो।
त्यहाँ ए प्रज्वल थापा। अनि भ्लग त भएर भ्लग भयो हानेपछि भ्लग हुँदैन भने।
बात तो सही है। दौड़ना तो पड़ता है।
त्यही मेरो नि आइज न आइज।
मेरो पनि भ्लग छ त्यहाँ, ट्राभल विथ एमटिभी सञ्जय, त्यो पनि सब्सक्राइब गर्ने। कसले गर्नु भएको नि हामी यो प्रज्वल भ्लग्समा हेर्ने हो दर्शकहरूले यसो।
ब्रेकफास्ट चाहिँ अहिले बस पार्कमा टक्क लगाएर बिचमा।
खाजाको जोगाड भइरहेछ है हाम्रो। हात धुम यार।
यो ठाउँबाट चाहिँ 7 बजेपछि बन्द हुँदो रहेछ। ब्याङ्क सब भनेर यहाँ चाहिँ हामीलाई छोडिदिएको छ, नत्र चाहिँ 7 बजेपछि चाहिँ यहाँबाट जानु पाउँदैन रहेछ।
यस्तो अन्धकार छ पारी।
अब यस म्यान। मनाङ जिल्लामा स्वागत छ। चामेर हामी आज यहाँकै हरिफ यहाँ कस्तो हरिफ छ यार। उता फेरि हल्ला नगरौँ है, चेकपोस्ट छ फेरि। यो चाहिँ तर राति भोलि चाहिँ हरिफ देखिन्छ। यहाँ हो कि ड्रोन भयो यस्तो दामी कि पारीबाट खिच्नलाई कि हेर न, यहाँबाट खिच्दै हामी हिँड्ने कस्तो दामी देख्छ है यहाँ। हेर त अब त आयो, धेरै छैन। हिँड्नु हिँड्नु हामी आउँछौँ, हिँड्नु हिँड्नु आउँछौँ हामी। फेरि बल्ल तल्ल आइयो यार।
टाढै रहेछ।
टाढो ए अफ गर्छु भने फेरि आउनै भएछ। तर आज छ खुलो। ल अब यति बेला अब हामी ठ्याक्क हाम्रो आजको डेस्टिनेसनमा पुग्नै आँटेछौँ। मुख्यालयमा हामी हजुर। यहाँ पुल रहेछ नि त, मोटर पुल रहेछ, मोटर जाँदो। लास्ट टाइम आउँदा चाहिँ ठ्याक्क पारीबाट मात्रै हेरिएको थियो तालगाउँ। अब आज चाहिँ तालगाउँमै गएर बसिँदैछ। फिलिङ रमाइलो यतिखेर भने सबै दुःखहरूलाई बिर्सिँदै। ओके यतिको हो र के यो हो त? ओके हामी बस्ने चाहिँ होटल पिसल्यान्डमा। अहिले चाहिँ हामी पुगिसक्यौँ यो ठाउँमा। ल हामी बस्ने चाहिँ यहाँ हो। ल
आइपुगिसक्यो।
यहीँ रहेछ। ल
हेलिकप्टरबाट हान्नुपर्छ कि
हेलो।
हेलिकप्टरबाट हान्नुपर्छ, हेलिकप्टर।
हिँडेर आउने बाटो त यो होइन।
हिँडेर आउने बाटो।
कस्तो लाग्यो सर तपाईँलाई बाटो?
ट्याक्क हेलिकप्टर त्यहाँ ल्याएर आउने, त्यसपछि त्यहाँ डोरीमा जाने।
तर अहिले त धेरै राम्रो हो नि सर बाटो। हामी त्यति बेला आउँदा यस्तो अप्ठ्यारो थियो बाटो।
बाटो राम्रो रहेछ बाइकमा पनि।
अहिले त यति त राम्रो हो कि।
ठिकै छ, एक दुई ठाउँमा अलिकति रहेछ।
यतिमा त सरले ल्याइहाल्नु। हजुर त्यहाँ होइन होला हौ, उता होला। Welcome welcome. यहाँ राख्न मिल्छ कि नै? Welcome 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 welcome. Hello hello.
Hello, we are already at Tal होइन, अलिअलि चिसो छ होइन।
कस्तो रह्यो यात्रा?
यात्रा यहाँ पछाडि थियो होइन, चाँडा मोमोले गर्दा यहाँ भेटाइदियो।
ए अनि तिमीलाई धेरै कसले खान भनेको थियो त नि?
अब के गर्नु, धेरै खाएर होइन भोक लाग्यो चाँडा त
ए अब त भोकै मरिसक्यो यार, दिउँसो खाजा नि खाएन,
चाँडा डल्ला चाउमिन के मोमो पऱ्यो होइन।
धन्दै भागमा त्यही भए नि पर्यो।
अहिले त हेडलाइटले बाटो मात्र देखिन्छ।
अब राइडरहरूको अनुभव कस्तो भयो सुनौँ न, कस्तो भयो राइडको एक्सपिरियन्स?
एकदम दामी रहेछ बाटो त,
ठिकै थियो बाटो,
मन पर्यो?
मन पऱ्यो।
कुनै कुनै ठाउँमा चाहिँ अलिकति
के रिकमेन्ड गर्न चाहनुहुन्छ अरू नयाँ आउने मान्छेलाई?
यहाँ त वर्षै पछि आउनु पर्ने ठाउँ।
दिल की बात छिन ली हो क्या, मुख की बात। ओ पर्जुल भाइ के यार सेन्टिमोडमा देख्छु त मान्छेहरू यार। ओ हेलो
साला ये दुख का खत्म नहीं होता बे।
हेलो हेलो, किन यस्तो सेन्टीमा?
ए हेलो, के छ
एकदम ठिक छ हजुर। के छ तपाईँको
अनि कस्तो भयो त एक्सपिरियन्स? मैले चाहिँ इन्टरभ्यू लिने हो क्या, रमाइलो भयो।
एक्सपिरियन्स? रमाइलो भयो हजुर। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, अनि पहिलाको बाटोभन्दा अहिले धेरै राम्रो लाग्यो मलाई, सो रमाइलो भयो।
मेरो चाहिँ फर्स्ट टाइम हो, मलाई चाहिँ पहिलाको बाटो थाहा थिएन, अहिले राम्रै हो।
भोलि फर्किँदा अझै अझै अनुभव हुन्छ।
तर भोलि मलाई दुईवटा कुरो चाहिँ अचम्म लागिरहेको छ। आज राति आइयो, हेडलाइट बाल्दाखेरि त हामीले ठ्याक्कै रोड मात्रै देख्यौँ, भोलि फर्किँदाखेरि डाँडा काँडा हेर्दाखेरि चाहिँ हामी आत्तिन्छौँ कि आत्तिँदैनौँ होला एक।
हजुर हो
अनि त्यस पछाडि यो रोड नहुँदाखेरि चाहिँ यहाँको मान्छे कसरी आउँथ्यो होला?
हो, त्यो कुरा चाहिँ हाम्रो बाटो पनि भयो है।
त्यति बेलाको त्यो।
जाडो कतिको भएको त?
हजुर अहिले छैन।
जाडो कतिको भएको छ? छैन नि होइन?
हजुर अहिले होइन, यहाँ लुगा ओढिसक्यो यहाँ।
ल मेरो लुगा हो, मेरो चाहिँ बियरको बोतलमा लोकल चियर्स।
ए ओके ल चियर्स। के छ यता सुदूरका साथीहरूको प्रतिक्रिया जाओस्।
Hello, good morning. Talgaon चाहिँ यस्तो छ है। अनि यो माउन्टेन। अरू सबैजना निस्किसक्यो, म मात्रै यहाँ लास्टमा। This is the view. चाहिँ एकदमै राम्रो राम्रो लजहरू, रेस्टुरेन्टहरू रहेछ। यहाँ चाहिँ वाटरफलै वाटरफल रहेछ। लोकल तुम्सीको रास्ता सबै। अनि अरू साथीहरू दिदीहरू चाहिँ उतापट्टि छ, हामी चाहिँ यता खै के हो बाटो भुल्यो पनि बाटो हो जाने हो। This is यहीँ छ बाटो, यहीँबाट रहेछ। The waterfall. अहिले यस्तो यो उकालोमा अब अहिले चाहिँ हामी टक्क लगाएर जाँदैछौँ वाटरफलको माथि। ओइ ठाडो रहेछ, ठाडो रहेछ यार, ओभर ठाडो रहेछ। आम्मा डर लाग्ने खालको रहेछ यार। माया झर्ने डर पो लाग्यो त हौ। ओइ यार यस्तो रहेछ यार। क्यामेरामा चाहिँ त्यस्तो देखाएन, तर लास्टै हाइटमा रहेछ। उकालो ठाडै 85 डिग्री होला यार। साइलेन्ट क्लिक हजुर। अनि हाम्रो यहीँ चाहिँ वाटरफल कहाँ पुग्छ यो? ए ओहो, हेर्नुहोस् बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामी बसेको ठाउँ। घाम लाग्दैछ, फुपू आउँदै हुनुहुन्छ, एकदमै आउँदै हुनुहुन्छ।
गाउँ हेर्न यहाँबाट।
र हामी चाहिँ माथि नै पुग्छौँ, तर धेरै चिप्लो रहेछ एकदमै। हामी चाहिँ जाम कि नजाम, जाम कि नजाम गर्दा गर्दा हामी चाहिँ अब चढिहाल्यो। माथि आएपछि डेस्टिनेसनमा त आउनु परिहाल्यो टक्क लगाएर। ठाउँ चाहिँ This is the beauty of Manang जाने बाटो। ओए त्यो चाहिँ ऐना देखेको वाटरफल यहीँसम्म रहेछ। This is the view of. अनि आउँदैछ फुपू नि बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो ताल भिलेज, अनि यहाँ हामी स्टे गरेको एकदमै राम्रो छ, एकदमै नेचुरल। अनि यहाँ माथि पनि गाउँहरू छ। यो चाहिँ हाम्रो मर्स्याङ्दी नदी रहेछ। अनि त्यसको छेउमा ताल भिलेज छ, एकदमै राम्रो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ। यस्तो छ है बाटो चाहिँ। फेरि त्यहाँ तल गएर ब्रेकफास्ट गरेर त्यस पछाडि हामी चाहिँ फेरि लाग्छौँ। हिजो चाहिँ केही खिच्न पाएन भ्यूहरू। यो मनाङ आउने भनेकै तपाईँको बाटो बाटोमा एकदमै नेचुरल ब्युटीहरू छ, त्यो हेर्दै हेर्दै आउने हो। लागेपछि चाहिँ एकदमै राम्रो देख्यो माउन्टेन। तल आएर यहाँ वाटरफल, हामी चाहिँ त्यहाँ माथि पुगेर आएको। अनि ओ यार खतरनाक देख्दो रहेछ। अनि यो चोर पनि पुरै ढल्किरहेको, पुरै हावाले पुरै पानी लागेको थियो। त्यो हाम्रो वाटरफल देख्न सक्नुहुन्छ, कस्तो बाबा यस्तो छ आम्मा। आएको बाटो चाहिँ उताबाट, अनि अहिले चाहिँ यहाँ, अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको फुलहरू। अब चाहिँ हामी निस्किन्छौँ, अनि हामी स्टे गरेको ठाउँमा गएर ब्रेकफास्ट गरेर फेरि हामी घुम्दै घुम्दै बाटोमा जे राम्रो देखिन्छ त्यही फोटो खिच्दै घरतिर फर्किन्छौँ। त्यहाँहरू चस्मा खोज्न गयो भराहरू। अनि त्यहाँ देख्न सक्नुहुन्छ माथि वाटरफल, त्यहाँ माथि पुगेको अघि हामी कस्तो बाफ उडेको जस्तो आइरहेको छ। अब चाहिँ हामी निस्किन्छौँ टक्क लाएर। टपमा चाहिँ माथि बुढोहरू भन्न मिलेन, अब भागै चल्न छोड्यो यहाँ। वाटरफल
थाक्यो। अब दिलीप दाईको 5000को चस्मा सपिङ दसैँको गयो तिहारको 5000को तिहारको।
फुलहरू रोपेर क्या आफूले रोपेको थाहा छैन। यहाँ के हो स्विमिङ पुल बनायो क्या यार? भयो यस्तो जाडोमा चस्मा हराएर हाम्रो दाइ टेन्सन भएको छ। सेन्टी मोडमा है, सेन्टी छ एकदमै दाइ। हामी बसेको रेस्टुरेन्ट चाहिँ यहाँ हो, पिसल्यान्ड ताल भिलेजको। अब चाहिँ हामी निस्किन्छौँ। हामी ब्याग स्याग रेडी बनाइसक्यो।
निस्किसक्यो। अब चाहिँ हामी निस्किनु लाग्यो।
तपाईँलाई फेरि नाच्न आस्था नगर्नु, सिकाइ सिकाइ नचाउने तारी तारी आज चाहिँ तपाईँ त्यसो भने।
This is Tal village. यस्तो छ पहाड, आम्मा, यस्तो फोरेर रोड बनाएको छ यहाँ चाहिँ मनाङ जाने बाटोमा।
मिल्ने किन? Finally, we have reached at Octopus Jharna.
यहाँ रहेछ यो चाहिँ हाम्रो अक्टोपस वाटरफलनिरको भ्यू। झर्ना चाहिँ यहाँ अहिले चाहिँ पानी घटेको रहेछ, तर पनि राम्रै देखेको छ। देख्न सक्नुहुन्छ यहाँ वाटरफल। यहाँ बर्खाको टाइममा चाहिँ कति होला पानी, यहाँबाट चाहिँ ठाडै छ फेरि तल।
Oh my God.
फोटो खिचेर हैरान गरिसक्यो यहाँ, टेन्सन भइसक्यो।
टेन्सन भइसक्यो यार।
फोटो खिच्दा खिच्दा यहाँ क्यामराम्यान जस्तो भइसक्यो यहाँ।
त्यही भने यहाँ मोबाइलै स्विच अफ भइसक्यो यार मेरो यार।
दुईचोटि भयो मेरो त यहाँ। अब चाहिँ हामी नन जान्छौँ।
अब हामी बेसीसहर पुग्छौँ, अनि त्यस पछाडि बेसीसहरमा अब के कस्तो बजारहरू छ त्यो ट्याक्क हामी घुमेर अनि घर लाग्छौँ। बुङको छरा रेस्टुरेन्ट ठ्याक्कै मनाङ जाने बाटोतिर ठ्याक्कै पर्छ, मर्स्याङ्दी जापा चाम्चे लमजुङमा परेको रहेछ यो।
ल फोटो सोटो खिचेर सक्यो, अब चाहिँ हामी निस्किन्छौँ, ढिला पनि भइसक्यो। अहिले चाहिँ हामी टनलमा आइपुग्यो।
पुरा घामबाट उसमा जाँदाखेरि त कालो देख्थ्यो र बाटै नदेखिने।
सक्यो सक्यो सक्यो। घर आयो गाइस लमजुङमा। कता कता बाटो बाटो भुले बाटो बाटो भुले बाटो। लमजुङको चोक। मेरो बाटो कट्नै परेन नि। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, मुगलिन गएर भेटौँला। हामी चाहिँ टुरतिर आइपुग्यो, पालुङटार जाने बाटो। अनि यो डाँडा चाहिँ लिगलीकोट। कस्तो भइरहेको तपाईँलाई आजको ride?
दामी, one of the best memorial trip ever अहिलेसम्मकै। बवाल लाग्यो किनभने सर्ट एन्ड स्विट भयो एकदम।
सही।
हिजो आएर आज फर्क्यो, तर दामी धेरै ठाउँमा घुम्यो होइन, धेरै चाहिँ हामी झरना पनि घुम्यौँ, अक्टोपस झरना।
हिजो गएको आज फर्क्यो।
त्यसपछि हामी अर्को उता।
अर्को झुक्काउने टर्निङ आयो यहाँनिर झुक्केको। यहाँ होइन क्या, यसो होइन, यसैमा हो। यता पो जाने रहेछ।
म चाहिँ अब लागेँ होइन। अब प्रज्वल भ्लग्समा चाहिँ एकदम धेरै सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी फेरि भेट्छौँ। अब यहाँबाट चाहिँ म चितवन छुट्टिन्छु। नेक्स्ट भिडियो
बाइक धोएर पनि सक्यो। अब चाहिँ हामी चिया खाएर चाहिँ फेरि घरतिर लाग्छौँ। आज चाहिँ केबल कार शनिबार भएर रातिसम्म खोलेको छ, मान्छे धेरै आएर, त्यही भएर चाहिँ हामी घर फर्किन्छौँ राति राति भए पनि।